हेटौँडामा रहेको सेवा सहयोग र आवाजमा हामी SSAH नामक संस्थाले हेटौंडा-18 स्थित श्री वैदिक वानप्रस्थ आश्रम श्री वैदिक संस्कृत गुरुकुलमा सामग्री सहयोग गरेको छ। शुक्रबार संस्थाका अध्यक्ष विशाल राज महत सहितको टोली आश्रममै पुगेर संस्कृति गुरुकुलमा फर्निचर तथा खाद्यान्न सामग्रीहरू सहयोग गरेको हो। SSAH संस्थाका अध्यक्ष महतको अध्यक्षतामा र 18 नम्बर वडाका सदस्य तथा कार्यवाहक अध्यक्ष तोयानाथ तिमल्सिनाको प्रमुख आतिथ्यतामा संस्थाका अध्यक्ष महतको तर्फबाट खाद्यान्न सामग्री आलु, दाल र तेल संस्थाका उपाध्यक्ष हेटौँडा 2 मानस चोकका राम विक्रम थापा परिवारको तर्फबाट 5वटा बेन्च सेट, 5वटा कुर्सी, फर्निचर सामग्री गरी करिब 60,000 बराबरको सामग्री वितरण भएको हो। ठुलोदमा टोल विकास संस्थाका अध्यक्ष कुमार महतले भुइँमा बसेर पठन पाठन भइरहेको अवस्थाबारे जानकारी गराएपछि सानो सहयोग गर्ने अवसर प्राप्त भएको भन्दै संस्थाका उपाध्यक्ष रामविक्रम थापाले खुसी व्यक्त गरे। संस्थाका अध्यक्ष विशाल राज महतले अघिदेखि नै सामाजिक गतिविधिहरू गर्दै आएको र अहिले आधिकारिक रूपमा संस्था अघि बढ्न सुरु गरेको बताए। गुरुकुलका प्रधानाध्यापक खगेन्द्र कोइराला, ठुलोदमा टोल विकास अध्यक्ष कुमार महत, वन उपभोक्ता समिति अध्यक्ष दामोदर बानिया, संस्थाका उपाध्यक्ष रामविक्रम थापा, सचिव राजेश थापा गरिब, कोषाध्यक्ष मन्जिता मैनाली, सदस्य हरिबहादुर कुँवर, सल्लाहकार गणेश अधिकारी, टोल विकास संस्था नगर समन्वय समिति कार्यालय सचिव ईशा थापा लगायतको उपस्थितिमा हस्तान्तरण कार्यक्रम गरिएको हो।
सभा अध्यक्षताको लागि सेवा सहयोग र आवाजमा हामी संस्थाका संयोजक अध्यक्ष विशालराज महतज्यूलाई अनुरोध गरेँ। र यो वडाभित्र सम्पूर्ण जिम्मेवारी चाहिँ अध्यक्षले हेर्न पर्ने हुन्छ। कार्यवाहक अध्यक्ष लिनुभएको छ, वडा सदस्य हुनुहुन्छ तोयनाथ तिमल्सिना, उहाँलाई चाहिँ मैले प्रमुख अतिथिको लागि आग्रह गरेँ। र त्यसै गरी वैदिक वन प्रस्थान आश्रमका चाहिँ हुनुहुन्छ उहाँ हाम्रो गुरु प्र खगेन्द्र कोइराला, उहाँलाई पनि अतिथिको लागि आसन गर्नुको लागि आग्रह गरेँ। र त्यस्तै गरी रामधुनी वन उपभोक्ता समितिका अध्यक्ष दामोदर हुनुहुन्छ, दामोदर सर, उहाँलाई पनि आग्रह गरेँ मैले अतिथिको लागि। र त्यसै गरी हाम्रो संस्थाका उपाध्यक्ष रामविक्रम थापाजीलाई आसन गर्नुको लागि अनुरोध गरेँ। त्यसै गरी हाम्रो ईशाजीलाई पनि मिसेस हुनुहुन्छ, उहाँको पनि सहमति छ यो सामान दिनमा। अनि त्यसै गरी हाम्रो कोषाध्यक्ष हुनुहुन्छ मन्जिता मैनाली, अगाडि आइदिनु प्लिज। हाम्रो सदस्यहरू हुनुहुन्छ हरि कुँवर, त्यसै गरी गणेश दाई, अनि हाम्रो कुमार महत दाई हुनुहुन्छ, उहाँलाई पनि आसन गर्नुको लागि अनुरोध गरेँ। टोल विकासको अध्यक्ष हुनुहुन्छ। र यो वैदिक वानप्रस्थ आश्रम श्री वैदिक संस्कृति गुरुकुल के हो, हेटौँडा-18मा के गरिरहेको छ, थोरै यसको बारेमा जानकारी गराउन लागि म गुरुलाई चाहिँ अनुरोध गरेँ।
नमस्कार। सेवा सहयोग र आवाज यो जो संस्था छ, यो सञ्चालन गर्नुहुने अध्यक्षजी, यो सभाका अध्यक्षजी, एउटा श्री वैदिक वानप्रस्थ आश्रम योद्वारा सञ्चालित यो वैदिक संस्कृत गुरुकुल हो। यो वैदिक वानप्रस्थ आश्रम चाहिँ यसको मूल संस्था हो भने यसबाट सञ्चालित भएको यो वैदिक संस्कृत गुरुकुल हो। गुरुकुल भनेको गुरुकुलीय पद्धति अन्तर्गत अगाडि बढ्ने हो। यो संस्थाको त ठुलो लक्ष्य लिएको छ यसले, गौ सेवा गर्ने, जडीबुटीहरू उत्पादन गर्ने, गौ अर्कहरू तयार गर्ने यो लक्ष्य छ। त्यस अन्तर्गतको यो संस्कृत गुरुकुल हो। गुरुकुल भनेको हाम्रो परम्परा कसरी चलेको हो, पहिले कुन तरिकाले चलेको थियो, अहिले हामीले के गरिरहेका छौँ हो, यसलाई चाहिँ समेटेर एउटा हामी संस्कारित भएर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यलाई लिएर हामीहरूले यहाँ सुरु गरेका हौँ। यसको अध्यक्ष भनेको खेतराज दुलाल हुनुहुन्छ। अहिले उहाँको अनुपस्थिति छ, अहिले केही समय त आइपुग्नुहुनेछ। र खेतराज दुलाल उहाँको शुभ नाम यही हो। अनि यसपछि यहाँ यो विद्यालयलाई चाहिँ अहिले भर्खरबाट हामीहरूले यसै पार्टीबाट अनुमति लिएका छौँ। यो अस्ति असोज 7 गतेको बैठकले, शिक्षा बैठकले अनुमति प्रदान गरेको छ यसलाई, र भर्खर अनुमति प्राप्त भएको छ। अहिले 6 कक्षाको अनुमति हो। यसबाट क्रमिक रूपमा कक्षा 12 सम्म जाने हाम्रो लक्ष्य हो र यसै गरी सहयोगबाट नै चलिरहेको छ। अहिले अध्यापकहरूलाई दिनका लागि वार्ड अध्यक्षजीले वार्डबाट केही म विनियोजन गर्छु भन्नुभएको छ, उहाँले गर्नु पनि भएको छ। त्यसलाई निकासी गर्ने प्रक्रियामा हामीहरू अहिले गइरहेका छौँ र त्यसबाट अध्यापकहरूलाई केही राहत दिन सक्छौँ कि भन्ने हाम्रो आशा हो। र यस्तै गरी सहयोगबाट नै यतिन्जेल मुष्टिदानको भरमा अहिले चलिरहेको छ र यसै गरी चल्छ भन्ने आशा पनि छ। जति पनि भएका गुरुकुलहरू छन् त्योभन्दा यो विलक्षण खालको गुरुकुल छ। कस्तो छ भन्दाखेरि यसमा चाहिँ सबै हामी वैदिक सनातन धर्म मान्नेहरू जे जति छौँ सबैले संस्कृत पढ्न पाउनुपर्छ, पढ्नुपर्छ भनेर हामी पढाउनका लागि तत्पर भएको यो त्यो तरिकाले सञ्चालन गरिएको यो गुरुकुल हो। यहाँभन्दा अरू पहिले खुलेका गुरुकुलहरू जति छन् त्यहाँ यो तरिका छैन, यो पठन पाठन यो तरिकाले त्यहाँ हुँदैन। त्यहाँ सीमित ब्राह्मणमा पनि चाहिँ आफ्नो परम्परा छ, आफ्नो संस्कार छ, आफ्नो सम्प्रदाय छ, त्यसभित्रकाले मात्रै पढ्न पाइन्छ। तर यहाँ चाहिँ त्यो नभएर सबैले पढ्न पाउनुपर्छ। हाम्रो जो जसरी वैदिक सनातन धर्म सबैका लागि हो, हामीहरू आन्दोलन गर्नुपर्दा चाहिँ ओमकार परिवार एक हौँ भन्दछौँ, अनि काम गर्नुपर्दा चाहिँ बाउ छोराकै मेलमिलाप हुँदैन त्यहाँ। त्यस्तो अवस्थाको स्थितिमा अब यो कसरी सम्भव होला? यस्तै गरी दान दातव्यहरू सहयोगहरू आउँदै गयो भने, हजुरहरूको निगाह पर्दै गयो भने अवश्य पनि हामी सफल हुन्छौँ भन्ने हाम्रो आशा छ। र यो अहिले सुरुवातमा नै यो जो एउटा उत्साह हामीलाई उमङ्गहरू दिनुभएको छ, यसरी सहयोग हुँदो रहेछ, हामीहरू चलाउन सक्ने रहेछौँ भन्ने यो एउटा जो दीप गरेको बत्ती हो, त्यसमा तेल लगाउने काम हजुरहरूबाट भएको छ। यो 2 वर्षबाट लगातार हामीहरू यसमा लागिरहेका छौँ र अहिले यो अवस्थामा आएका छौँ। यसमा चाहिँ हामीहरू हाम्रो टिमवर्क भनेर हामी 5जना चाहिँ कर्मचारीकै रूपमा जस्तो स्वामीजी बाहिर जानुभयो अहिले अध्यक्षजी, अनि म यहाँको प्रधानाध्यापक भएँ भने अरू 3जना अध्यापकहरू यहाँ हुनुहुन्छ र जम्मा 18जना विद्यार्थी अनि 5जना गर्दाखेरि त 18 5 23जना यति चाहिँ यहाँ नियमित रूपमा बस्नेछौँ। अनि बिहान बेलुका आएर अध्यापन गर्ने केही बटुहरू बाहिरबाट पनि आउँदछन्। त्यो उहाँहरूलाई चाहिँ भोजन आवासको व्यवस्था यहाँ छैन, यहाँ बस्नेहरूलाई मात्रै यहाँ बस्ने खाने व्यवस्था सबै यहीँबाट भएको छ र यसै गरी भिक्षादानबाट नै चलिरहेको छ यो अहिलेसम्म।
धन्यवाद दिन चाहन्छु गुरु र प्र हुनुहुन्छ खगेन्द्र कोइरालाज्यू। र हामी हेटौँडा उपमहानगरपालिकामा रहेर केही सेवा भावले काम गरौँ भनेर भनिरहँदाखेरि विशेष फेरि पनि धन्यवाद दिन चाहन्छु हाम्रो उपाध्यक्षजीले चाहिँ यो ठाउँ थाहा पाएर होइन, यो ठाउँमा सहयोग गर्नुपर्छ भन्ने एउटा अफिसियल सामग्रीहरू बनाएर अनि यति ठुलो मन गरेर सेवा गरेर एउटा दिन्छु सामग्री भन्नुभएको छ। केही अन्न खाद्यान्न सामान पनि हामीले ल्याएका छौँ संस्थाको तर्फबाट। र त्योमा फेरि हुन्छ नि त सामग्रीहरू दिउँ भनेर सहमति जनाउने हाम्रो उपाध्यक्षजीको मिसेसलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। केही सामग्रीहरू हस्तान्तरण गऱ्यौँ। सेवा सहयोग र आवाजमा हामी संस्थाका उपाध्यक्षज्यूको तर्फबाट टेबलहरू, सामग्रीहरू र केही खाद्य सामानहरू हामीले संस्थाको तर्फबाट वितरण गरिसक्यौँ। र यो चाहिँ कसरी जोडिनु भयो र कसरी यो सामग्रीहरू दिने चाहिँ इच्छा कसरी आयो भनेर थोरै जानकारी गराइदिनको लागि सेवा सहयोग र आवाजमा हामीका संस्थाका उपाध्यक्ष श्री राम विक्रम थापाज्यूलाई अनुरोध गरेँ।
सबैलाई धन्यवाद। अब मलाई त्यस्तो भूमिका बाँधेर ठ्याक्कै चाहिँ बोल्न आउँदैन है। अब मैले जानेको कुरा चाहिँ म के हो भन्दाखेरि चाहिँ अब जस्तै हाम्रो एकदमै आदरणीय दाजु विशाल दाईले चाहिँ मलाई संस्कृत विद्यालय छ 18 नम्बरमा, एकचोटि भिजिट गरौँ होइन भन्ने कुरा। अब त्यो कस्तो भने आफूले संस्कृत राम्ररी पढ्नु नपाए पनि त्यो एउटा मनमा त थाहा छ नि त, एउटा त्यही एउटा सनातन धर्ममा परिवेशमा हुर्किएको मान्छे हामी, घर परिवारमा पनि त्यो एउटा पूजापाठहरू सबै देखिरहेको, बुवा मम्मीहरूले गर्नुभएको होइन, बाजे बजैले गरिरहेको देखिरहेको, अनि त्यही गरेर जाउँ न दाइ भने हुटहुटी चलेर हामी यहाँ आइपुग्यौँ। आइपुग्दाखेरि अब यहाँको इन्भाइरोमेन्ट, यहाँको सबै कुराहरू अब दाइसँग चिनजान भयो। मेन कुरा म दाइसँग, फेरि म दाइले भन्नुभयो यहाँको यस्तो यस्तो छ, सबै कुराहरू हामीलाई जानकारी गराइसक्नु भएपछि चाहिँ हामीले सल्लाह गऱ्यौँ। म चाहिँ एउटा बाबुहरूले पनि थाहा पाइरहनुपर्छ, मेरो चाहिँ एजुकेसन कन्सल्टेन्सी हो। मेरो चाहिँ काम भनेको चाहिँ खास भन्यो भने अहिले भन्दाखेरि त नराम्रो मानिन्छ, मान्छेलाई बाहिर पठाउने है। पढाइ हुन्छ, पढाइ पनि हुन्छ, आइएल्सहरू पिटीहरू पढाइ हुन्छ, जापानिज ल्याङ्ग्वेज कोरियन ल्याङ्ग्वेजहरू पढाइ हुन्छ होइन। अनि यो गरिरहँदाखेरि चाहिँ मसँग केही यो थानमा कुर्चीहरू चाहिँ एक्स्ट्रा बसिरहेको अवस्था थियो। एक्स्ट्रा बसिरहँदाखेरि चाहिँ लौ न यो यत्तिकै कोठामा राखिरहनु भन्दाखेरि म यहाँ आएँ, हेरेँ बाबु नानीहरू अब पुरै उसमा बसेर पढिरहेछन्, यो त अलि राम्रो भएन, यो त्यहाँ चाहिँ युज हुन्छ है, स्टोरमा स्टोर गरेर राख्नुभन्दा होइन, धन पनि त्यही नै भनेर भन्छ नि त हाम्रो समाजमा होइन, धनीले मनकारी उ गरेर धन चाहिँ नहुनेलाई दिने भनेर भन्छ नि त होइन। अनि त्यो कारणले गरेर अब दाइ लौ न यो गर्नु पऱ्यो भन्ने कुरा भइसकेपछि एउटा गरेर गरौँ। संस्था हाम्रो पहिलादेखि नै थियो, हामी गरिरहेको थियौँ। राजेश दाईहरू हुनुहुन्छ, हरिदाईहरू हुनुहुन्छ होइन, मन्जिता बहिनी कोषाध्यक्ष, अनि सबै भइरहँदाखेरि चाहिँ लौ न अब एउटा तरिकाले नै गएर तरिका पुऱ्याएरै गरौँ न त भनेर चाहिँ आज हामी आइपुगेका छौँ। अब यो सफल बनाइदिनु हुने अब श्री वैदिक संस्कृत गुरुकुलमका सम्पूर्ण गुरुवर्गहरू, हाम्रो श्रद्धेय हाम्रो दा हुनुहुन्छ होइन, आज अब अलिकति अनुपस्थित हुनुभयो, अस्ति पनि बेलुका आएर हामीले कुरा गरेको थियौँ, हामी आजको दिन तोक्यौँ हामीले। त्यस्तै गरेर यहाँको वडाको सदस्यज्यूहरू आउनुभएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद। हजुरहरू सबैजना विद्यार्थी भाइ बहिनीहरूलाई पनि, सम्पूर्णलाई, साथीहरूलाई पनि है। ल यति भन्दै।
दुई शब्द यहीँ
ठुल्डोमा टोल विकास, ठुल्डोमा टोल विकासका अध्यक्ष कुमार दाईलाई चाहिँ एकचोटि उठ्न अनुरोध गरेँ, किनभने सबै ताली मारिदिनु होला एकचोटि, किनभने उहाँले गर्दाखेरि केही सामग्रीहरू आयो होइन।
दुई चार शब्द दाइकै कारणले
दुई शब्द राख्नेलाई अनुरोध गरेँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्ष र प्रमुख अतिथिज्यू, यहाँ गुरुवर्ग र समकालीन साथीहरू, मेरा प्यारा प्यारा भाइ बहिनीहरू। खासै मलाई बोल्न त आउँदैन, गीत गाउन भए सबैले जित्छ यहाँ बाध्यमा, त्यस्तो छ मेरो बिदाई। ठिकै छ।
राष्ट्रिय पहिले के अरे त्यो कार्ड बनाउनु पर्छ अरे त, बनाइरहेको छ अरे।
विशाल सरसँग, विशाल भाइसँग चाहिँ मैले सर भनेर सम्बोधन गरिनँ। मेरो आदरणीय प्यारो, जे भने पनि मेरो प्यारो मान्छे भाइसँग चिनजान भए पश्चात अर्को भाइ पनि जोडियो, थापा भाइ जोडियो, त्यहाँमाथि अरू
थापा भाइ।
गर्छ अरे कि पत्रकारहरूलाई
सरहरू, भाइहरू, साथीहरू पनि जोडिँदै बहिनीहरूसँग पनि चिनजान हुँदै जाँदा एकदम खुसी लागेको छ।
सिडिओ कार्यालयमा।
यहाँहरूको सहयोग अतुलनीय छ। यसरी नै सहयोगको फेरि अपेक्षा राख्दछौँ हामी। यो गुरुकुल चाहिँ मेरै टोल विकास संस्थामा छ, त्यस संस्थाको एरियामा भएको छ। त्यसको कारणले पनि म यहाँ नजिक भएर आवजावत गरिरहेको छु। अब केही दिन 23 गतेबाट चाहिँ हाम्रो यहाँको सप्ताह ज्ञान महायज्ञ पनि सुरु हुँदैछ। हजुरहरूको साथ सहयोग सपोर्टको एकदम आशा पनि राख्दैछौँ। यसरी आइदिनु भयो। यो क्रम चाहिँ सहयोगै लिएर आउनुपर्छ भन्ने पनि छैन, अरू बेलामा पनि हामी भेटघाट, आदान प्रदान, सुख दुःखको कुराहरू गर्नलाई हजुरहरू आउनुहुन्छ। सुख दुःख साटसाट गर्न पाइन्छ भन्ने आशा राख्दै मेरो भनाइ राख्छु।
यो 18 नम्बर वडा परेको हुनाले र 18 नम्बरको वडा सदस्य हुनुहुन्छ र अहिले हालको कार्यवाहक अध्यक्ष हुनुहुन्छ। यो समग्र यो गुरुकुलको बारेमा उहाँलाई के थाहा छ, अब यही विषयमा केही जानकारी गराउनको लागि दाजुलाई मैले अनुरोध गरेँ।
हस्, धन्यवाद। सेवा सहयोग र आवाज भन्ने संस्थाका अध्यक्षज्यू र आजका कार्यक्रमका पनि अध्यक्षज्यू, उपाध्यक्षज्यू र यो हाम्रो वैदिक सांस्कृतिक गुरुकुलका प्रधान अध्यापकज्यू र सामुदायिक वनका अध्यक्षज्यू र यहाँ सम्पूर्ण यो समितिका तर्फबाट विभिन्न उपाध्यक्ष सदस्यज्यूहरू सम्पूर्णलाई र यहाँ शिक्षक यो वैदिक गुरुकुल वाचन गरेर सिकाउनु हुने र यहाँ विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई हेटौंडा 18 नम्बर वडाको तर्फबाट र हाम्रो यहाँ पत्रकार भाइलाई पनि र टोल विकास संस्थाका अध्यक्ष अथवा यो अहिले जुन हामीलाई यो गुरुकुललाई सहयोग हुने भइरहेछ त्यो चाहिँ कुमार भाइकै माताहतबाट भएको भन्ने कुरो चाहिँ बुझियो। अहिले भर्खर हाम्रो जसले हस्तान्तरण गर्नुहुन्छ उहाँले नै भने बुझिएको कारणले गर्दाखेरि त्यसको लागि हाम्रो कुमार महतलाई झनै बढी धन्यवाद दिनु पर्यो। हाम्रो वडामा केही चाहिँ सहज वातावरण बनाइदिइहाले र यसै गरी फेरि पनि आगामी दिनमा पनि यसै गरी चाहिँ हाम्रा चाहिँ मुखारा बिन्दुबाट चाहिँ विभिन्न चाहिँ चन्दादाताहरूलाई ल्याएर यो गुरुकुलको उच्च मूल्याङ्कनका साथ यसलाई चाहिँ अगाडि बढाउन सम्पूर्ण आज आउनुहुने सबै साथीभाइहरूले पनि अझै पनि अगाडि बढाउनु हुनेछ र यसलाई चाहिँ अघि नै हाम्रो प्रधान अध्यापकज्यूले भनिसक्नुभयो, पहिलाको चाहिँ यो पठन पाठन भनेर चाहिँ एकात्म हुन्थ्यो, एक थरीले मात्रै पढ्न पाउने थियो र अथवा जनै लाउनेले मात्रै पढ्न पाउने थियो र यहाँ चाहिँ सम्पूर्णले पढ्न पाउने यो चाहिँ अलिकति फरक खालको राज्यले जस्तो खालको नीति मात्रै ल्याएको छ, त्यसलाई व्यवहारमा नगरे भन्दा पनि त्योभन्दा पनि फरक उहाँहरूले चाहिँ ल्याएर ठ्याक्कै चाहिँ गरेरै देखाइदिनु भयो। यसको लागि चाहिँ यो यतापट्टि वैदिक सांस्कृतिक गुरुकुललाई चाहिँ झनै धन्यवाद दिनु पऱ्यो हामीले, होइन। यी कुराहरू चाहिँ निकै चाहिँ परिवर्तनशील भएर आएका छन् र हाम्रो यो 18 नम्बरको बिच राम्रो ठाउँमा पनि छ। त्यसै भएको कारणले यो मानुमुठी विभिन्न चन्दादाताहरूले दिएर चाहिँ यो व्यवस्थापन भइरहेको छ र आज विद्यार्थी भाइ बहिनीहरू बस्नलाई असहज भएको कारणले गर्दाखेरि यहाँहरूले कुर्सीदेखि लिएर तपाईँको बेन्चीहरू सबै यहाँ दिनुभयो र अझ तपाईँले तरकारी अचार तेलसम्म देखेँ मैले, होइन। अब यो यसको अलावा पछि यहाँहरूले फेरि लिङ्क हुन्छ यसको, यो चाहिँ हामीले यसो गऱ्यौँ भनेर यी फोटाहरू देखाइरहँदाखेरि र अर्को ठाउँ तपाईँहरूले कुरा गरिरहँदाखेरि अर्कोको जन्मदिन, अर्कोको बिहेबारी गरेको दिन, अर्कोको बर्थडेको दिन चाहिँ यही गुरुकुललाई चाहिँ ती कुराहरू हस्तान्तरण गर्ने खालका लामा हातहरू चाहिँ धेरै आउनुहुनेछ भन्ने पनि अनुरोध गर्दै यो कार्यक्रम चाहिँ यहाँहरूले जुन कुमार भाइको सहयोगबाट उहाँलाई चिनेर चाहिँ यसरी ल्याइदिनु भयो, यसलाई पनि धन्यवाद दिँदै यो कार्यक्रम चाहिँ एकदम राम्रो। अघि नै जो दाता हो उहाँको मिसेस यहीँ हुनुहुन्छ, उहाँले चाहिँ अब भनिरहनु भएको थियो यो दियाची चाहिँ फोटो खिचेर देखाउनुभन्दा यो चाहिँ नदेखाउनु पाए हुन्छ, त्यो एकदम राम्रो कुरो हो। भित्र आत्माले दिइसकेपछि कसैलाई देखाएर हुने केही पनि होइन, मनले दिइसकेपछि त्यो धेरै राम्रो राम्रो खालको चाहिँ आधा विचार रहेछ उहाँको। त्यो विचारलाई पनि म उच्च मूल्याङ्कन गर्दै उहाँलाई यसै गरी जहिले पनि भगवान्ले चाहिँ यही गुरुकुलको अगाडि हामी बसेर उभिरहेको अवस्थामा चाहिँ आगामी दिनमा पनि फेरि अर्को वर्ष पनि केही कुरोको स्मरण गर्न आउनुहुनेछ कि भन्ने खालको मैले सोचका साथ यो आजको भनाइ यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
यो सेवा सहयोग र आवाज हामी भन्ने संस्थाले विगत केही समय अगाडिदेखि नै सामाजिक गतिविधि गर्दै आइरहेको छ। त्यही अन्तर्गत हामीले केही समय अगाडि पनि गढी गाउँपालिका अन्तर्गतको वडा नम्बर 5 को विद्यालयमा चाहिँ हामीले स्कुलको ब्याग, कपी, कलम लगायत हामीले सामग्रीहरू त्यहाँ चाहिँ हस्तान्तरण गरेका थियौँ। त्यही अन्तर्गत हामीले शिक्षामा पनि केही गर्नुपर्छ र हामीले सक्ने सहयोग गरौँ भन्ने उद्देश्यका साथ आज यस संस्कृत विद्यालयमा हामी आइपुगेका छौँ। वेद विद्यालय भनिरहँदाखेरि आज हामी देख्न सक्छौँ यो जिल्लामा पनि संस्कृत विद्यालय अहिले यो सुक्दा गएर दुईवटा देखियो। तर यो संस्कृत वास्तवमा यो संस्कृत भनेको हाम्रो चाहिँ एउटा संस्कृतिसँग जोडिएको विषय र यो यसले चाहिँ हाम्रो जीवनको चाहिँ जन्मदेखि मृत्युसम्मै यो संस्कृतले संस्कृतिसँग जोडिएको हुनाले पनि यो एउटा महत्त्वपूर्ण पाटो हो भन्ने मलाई लाग्छ। र सँगै यो भित्र संस्कृतभित्र चाहिँ धेरै ठुलो चाहिँ ज्ञानहरू लुकेको छ। यसमा धेरै त्यस्ता ग्रन्थहरू छन् जसबाट चाहिँ यो समाजलाई परिचालन गर्ने र आफू सामाजिक हुने मात्रै नभइकन यसले चाहिँ विश्वव्यापी रूपमै एउटा सन्देश दिन सक्छ। यो भित्र भएका ती कुराहरूले चाहिँ हामीले त्यसलाई मनन गर्न सक्यौँ भने यसले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। र हामीलाई थाहा नै छ अक्सफोर्ड युनिभर्सिटीमा पनि यो चाहिँ संस्कृत विद्यालय संस्कृतलाई चाहिँ अहिले चाहिँ महत्त्वका साथ पढाउने गरिन्छ। तर जुन उद्गम स्थल यो हाम्रो देश हो, यहाँ चाहिँ अहिले संस्कृत यसरी लोप भइरहेको अवस्थामा गएको कारणले गर्दाखेरि यो विद्यालयलाई चाहिँ बचाउनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो सँगै अर्को महत्त्वपूर्ण पाटो के हो भने यो समाजभित्र अहिले पनि संस्कृत पढ्ने र कर्मकाण्डका विषयहरू पढ्ने र ज्ञानगुणका विषयहरू लिने भनेको सीमित एउटा चाहिँ वर्गको सीमित एउटा जातले गर्ने भन्ने खालको जुन एउटा समाजमा देखिएको थियो त्यसलाई पनि यसले चिर्ने काम गरेको कारणले गर्दा पनि यो विद्यालय चाहिँ एकदम महत्त्वपूर्ण छ र यसलाई बचाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि हामीले जति सक्छ सहयोग हामीले अहिले चाहिँ जुटाएका छौँ। भोलिको दिनमा पनि हामी अझ सहयोग गर्न सक्ने सम्भावना रहेको सहयोगहरू हामी गर्ने नै छौँ। र म यही जिल्लाका जसले चाहिँ यो संस्कृत विद्यालय बचाउनुपर्छ भन्ने लाग्नुहुन्छ उहाँ सबैलाई पनि म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु कि आफ्नो जति पनि चाहिँ त्यस्ता शुभ कार्यहरू हुन्छ त्यो कार्यहरूमा चाहिँ आफूले सक्दो सहयोग यो यहाँ चाहिँ यो विद्यालयमा गरिदिनु भयो भने यो विद्यालय अगाडि बढ्न सक्छ। र यसले जुन समाजमा उत्पादन गर्ने जुन विद्यार्थीहरू छन्, बटुकहरू छन्, उहाँहरूले समाजलाई चाहिँ एउटा ज्ञान दिने र हाम्रो कर्मकाण्डी विषयलाई, हाम्रो जुन संस्कृतिसँग जोडिएका विषयहरूलाई चाहिँ अगाडि बढाउन त्यसले पनि महत्त्वपूर्ण कार्य गर्छ। र सँगै यो संस्कृत वेद विद्यालयले जुन एउटा योजना, गुरु योजना बोकेको छ, त्यो गुरु योजनाले हामी सबैलाई त्यसले फाइदा गर्ने भएको कारणले गर्दाखेरि पनि यसलाई अगाडि बढाउनुपर्छ भन्ने म भन्न चाहन्छु। र यति भन्दै हामीलाई यहाँसम्म जोड्नको लागि कुमार दाईले जुन एउटा चाहिँ हामीलाई बाटो देखाउनु भयो र यसलाई सहयोग गर्नको लागि रामविक्रम थापा भाइ लगायत यो संस्थामा चाहिँ जोडिने साथीहरूले पनि त्यही सहयोग गरेर चाहिँ खाद्यान्नहरू हामीले उपलब्ध गराएका छौँ। त्यो सबै कुरामा चाहिँ यहाँहरूले गर्नुभएको त्यो भूमिकालाई पनि अझै महत्त्वपूर्ण साथ साथ अगाडि बढ्नको लागि पनि म आग्रह गर्दै।